नमस्कार सम्पूर्णलाई यो युट्युब च्यानलमा स्वागत गर्न चाहन्छु। आज म तपाईहरु समक्ष राष्ट्रिय निकुञ्ज सम्बन्धी जानकारी दिँदै यिनीहरूका स्थापना अनुसार, त्यसै गरी नै क्षेत्रफल अनुसार, यसै गरी नै पूर्वदेखि पश्चिम दिशा अनुसार कुन क्रममा कुन कुन चाहिँ पर्दछन् भन्ने विषयमा म तपाईहरु समक्ष जानकारी दिन गइरहेका छौँ। कृपया भिडियो के कस्तो लाग्छ तपाईहरुलाई आफ्नो प्रतिक्रिया सहित मेरो युट्युब च्यानललाई सब्स्क्राइब गर्दै भिडियोलाई लाइक गरी मलाई सहयोग गरिदिनुहुन्छ भन्ने आशासहित म भिडियो सुरु गर्न गइरहेको छु। सर्वप्रथम त म तपाईहरु समक्ष हाम्रो नेपालमा राष्ट्रिय निकुञ्जहरू कुन कुन रहेका छन् र कतिवटा रहेका छन् भन्ने सम्बन्धी जानकारी दिन गइरहेको छु। हाम्रो राष्ट्रिय निकुञ्जहरूमा चितवन राष्ट्रिय निकुञ्ज, रारा राष्ट्रिय निकुञ्ज, सगरमाथा राष्ट्रिय निकुञ्ज, शिवपुरी नागार्जुन राष्ट्रिय निकुञ्ज, लाङटाङ राष्ट्रिय निकुञ्ज, बर्दिया राष्ट्रिय निकुञ्ज, सेफोक्सुण्डो राष्ट्रिय निकुञ्ज, शुक्लाफाँट राष्ट्रिय निकुञ्ज, पर्सा राष्ट्रिय निकुञ्ज, खप्तड राष्ट्रिय निकुञ्ज, मकालु बरुण राष्ट्रिय निकुञ्ज र बाँके राष्ट्रिय निकुञ्ज गरी जम्मा हाम्रो नेपालमा अहिलेसम्म 12वटा राष्ट्रिय निकुञ्जहरू रहेका छन्। यस लगतै हामी तपाईहरु समक्ष म तपाईहरु समक्ष यी राष्ट्रिय निकुञ्जहरू स्थापना अनुसार, यो राष्ट्रिय निकुञ्जको स्थापना अनुसार चाहिँ राष्ट्रिय निकुञ्जको क्रम बताउन गइरहेको छु ट्रिकसहित। जस अनुसार हाम्रो स्थापना अनुसार हाम्रो राष्ट्रिय निकुञ्ज कसरी पर्छन् भन्दाखेरि स्थापना अनुसार राष्ट्रिय निकुञ्ज हाम्रो सर्वप्रथम त राष्ट्रिय निकुञ्जहरू स्थापना अनुसार हामीले कसरी सम्झिन सकिन्छ भनेर जान्नुपर्ने हुन्छ। जसमा हामीले सूत्र अनुसार सूत्र बनाएर हामीले पढ्न सक्छौँ। जसमा हाम्रो सूत्र छ चिरा बसला सेखमसी बासुप। यसरी सम्झिन सक्नुहुन्छ। कसरी भन्दाखेरि चिरा बसला सेखमसी बासुप, यसरी हामीले सूत्र अनुसार सम्झिन सकिन्छ। र यही अनुसार हामीले के गर्न सक्छौँ भन्दाखेरि स्थापना अनुसार राष्ट्रिय निकुञ्ज कुन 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 क्रममा पर्दछन् जुन जानकारी हामीले प्राप्त गर्न सक्छौँ। र यो जानकारी यो विषय सम्बन्धी लोकसेवा आयोगले, शिक्षक सेवा आयोगले बारम्बार जीके अन्तर्गत सोधिरहेका हुन्छन्। त्यही भएर हामीले यो जान्नको लागि एकदम आवश्यक रहन्छ। जसमा ची भनेको चितवन, रा भनेको रारा, मैले अघि नै तपाईँहरूलाई जानकारी दिइसकेको छु। रारा, बर्दिया, सगरमाथा, लाङटाङ, सेफोक्सुण्डो, खप्तड, मकालु वरुण, शिवपुरी नागार्जुन, बाँके राष्ट्रिय निकुञ्ज, शुक्लाफाँट, त्यसरी नै हाम्रो अन्तिममा छ स्थापनाको अनुसार पर्सा। यसरी हामीले क्रम जान्न सकिन्छ, जुन चाहिँ हामीलाई कसरी सोधिन्छ त भन्दाखेरि लोकसेवा आयोगमा प्रायःजसो निम्न राष्ट्रिय निकुञ्जहरूको क्रम स्थापना अनुसार कुन चाहिँ सही छ भनेर सोधिएको हुन्छ। त्यही अनुसार हामीले यसरी जान्ने भने सही एन्सर हामीले चुज गर्न सक्छौँ। र अर्को रहेको छ हाम्रो यसरी नै अर्को रहेको छ क्षेत्रफलका अनुसार। क्षेत्रफलका अनुसार हामीले राष्ट्रिय निकुञ्जहरूलाई कसरी सम्झिन सकिन्छ भन्दाखेरि सेलाम सब चिपेर बासु खसिरा, सेलाम सब चिपेर बासु खसिरा, यसरी सम्झिन सक्नुहुन्छ। सेलाम सब चिपेर बासु खसिरा, सेलाम सेलाम सब चिपेर बासु खसिरा। सेलाम भनेको से भनेको सेफोक्सुण्डो, लाङटाङ, मकालु, त्यसरी नै हाम्रो सगरमाथा अनि बर्दिया, त्यसपछि चितवन। यो पेर भनेको चाहिँ हामीले पेर मैले चाहिँ के गरेको छु भने पर्सालाई मैले चाहिँ पेर बनाएको छु। पेर भन्ने बित्तिकै तपाईँहरूले के सम्झिन सक्नुहुन्छ पर्सा, पर्सा रानी राष्ट्रिय निकुञ्ज। अनि बाँकी सु भनेको शुक्लाफाँट, खप्तड, सी भनेको शिवपुरी नागार्जुन, र अन्तिममा हाम्रो रारा भनेर हामीले सम्झिन सकिन्छ। यो क्रम चाहिँ हाम्रो ठुलोदेखि सानो है। सेलाम भनेको से भनेको से फोक्सुन भनेको सबैभन्दा ठुलो राष्ट्रिय निकुञ्ज हाम्रो से फोक्सुन भयो। दोस्रो ठुलो चाहिँ हाम्रो लाङटाङ भयो। तेस्रो ठुलो हाम्रो मकालु भयो। यसरी जान्न सकिन्छ। र अन्तिममा सबभन्दा सानो भनेको रारा राष्ट्रिय निकुञ्ज, त्योभन्दा अलिकति सानो भनेको शिवपुरी राष्ट्रिय निकुञ्ज। यसरी सम्झिन सक्नुहुन्छ है त। र यसै गरी हाम्रो पूर्वदेखि पश्चिम, पूर्वबाट पश्चिमको राष्ट्रिय निकुञ्जहरूको बारेमा विषयमा हामीलाई लोकसेवा आयोगमा, शिक्षक सेवा आयोगमा सोध्न सक्छन्। त्यही भएर हामीले यसको जानकारीका लागि हामीले कसरी जानकारी लिन सक्छौँ यस्तो जानकारी भन्दाखेरि हामीले सूत्र अनुसार हामीले कसरी सकिन्छ भन्दाखेरि मसला सिपछि से बाराब खसु, मसला सिपछि से बाराब खसु, यसरी सम्झिन सक्नुहुन्छ। से भनेको हाम्रो सरी म भनेको मकालु भयो, पूर्व सबभन्दा पूर्वमा हाम्रो मकालु छ। अनि सबभन्दा पश्चिममा चाहिँ कहाँ के छ त शुक्लाफाँट राष्ट्रिय निकुञ्ज रहेको छ। यसरी नै हाम्रो त्यसपछि सगरमाथा, त्यसरी नै लाङटाङ भयो, त्यसरी नै शिवपुरी नागार्जुन राष्ट्रिय निकुञ्ज भयो, त्यसरी नै पर्सा राष्ट्रिय निकुञ्ज भयो पबाट। यसरी तपाईँहरूले पूर्वदेखि पश्चिमसम्मको राष्ट्रिय निकुञ्जको बारेमा सजिलैसँग जानकारी लिन सक्नुहुन्छ। तब इक्जाममा चाहिँ तपाईँहरूलाई जाँचमा परीक्षामा चाहिँ हाम्रो कसरी आउँछ भन्दाखेरि पूर्वदेखि पश्चिमसम्मको क्रम मिलाउनुहोस् भनेर आउँछ, जसको लागि चाहिँ हामीले यी जानकारी पाउन, यी जानकारीहरू जान्नको लागि चाहिँ निकै नै आवश्यक रहन्छ। हस् त, मेरो यो भिडियो कस्तो लाग्यो तपाईँलाई? सल्लाह सुझाव प्रतिक्रियासहित मेरो यो भिडियोलाई लाइक गरी यदि नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरेर पनि सहयोग गरिदिनुहुन्छ भन्ने आशा राख्दै म भिडियो अन्त्य गर्न चाहन्छु। धन्यवाद।